नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, बडा दशैं नजिकिँदैछ। बडा दशैंको विशेष खाद्य भनेको मासुजन्य परिकारहरू हुन्। काठमाडौँ उपत्यका भित्र भित्रनै मासुजन्य परिकार स्वस्थ छन् कि छैनन्? महानगरपालिकाले यस विषयमा छलफल बहस चलाउन सुरु गरेको छ। यिनै गतिविधिसँगै सुरुवात गरौँ आजका प्रस्तुतिहरू।
असोज 6 गतेदेखि 11 गतेसम्म राजधानी भित्रिने खसी बोका अनुगमन साथै परीक्षण गरिने भएको छ। काठमाडौँ महानगरपालिकामा सम्पन्न महानगरपालिका, जिल्ला जनस्वास्थ्य कार्यालय, पशु क्वारेन्टाइन कार्यालय, महानगरीय प्रहरी परिसर काठमाडौँ, महानगरीय ट्राफिक प्रहरी महाशाखा, उपभोक्ता र खसी व्यापारीको बैठकले दशैं तिहार लगायतका चाडपर्वलाई लक्षित गरी खसी बोका परीक्षणमा कडाई गर्ने निर्णय गरेको हो।
यो चौपाया जुन खसी बोका च्याङ्राको चाहिँ बिक्री वितरणलाई व्यवस्थित गर्ने कुरामा यहाँहरू सबैले सहयोग गर्नुपर्छ। त्यो यहाँको दायित्व पनि हो। त्यो एउटा यो चाहिँ इथिक्स नै हो, तपाईँहरूको व्यवसायको इथिक्स नै हो। यो चाहिँ व्यवसाय व्यापारिक यो चाहिँ उपभोक्तालाई स्वस्थ मासु सप्लाई गर्ने तपाईँहरूको नि एउटा इमान्दारी त तपाईँको इथिक्सभित्र बस्छ यो कुरा। त्यही भएर त्यो हिसाबले बुझ्नु होला।
बैठकमा खसी व्यवसायीहरूले कतिपय अवस्थामा प्राविधिक कारणले स्वस्थ चौपाया बिक्री वितरण गर्न नसकिने साथै मापदण्ड पूरा गर्न समस्या हुने बताए।
बिचरा दुई तीनजना डाक्टर साहबहरू हुनुहुन्छ, त्यो कसरी तपाईँको त्यहाँ सम्भव हुन्छ? हाम्रो त मेन पावर तपाईँहरूले साँच्चै त्यहाँ काम गर्ने हो भने कमसेकम 10, 12, 15 जना त तपाईँहरूको चाहिँ नै हुनुपर्छ।
मानिस र पशु एउटै उसमा उ गर्ने हो भने ती रोगहरू सर्ने सम्भावनाहरू हुन्छन्। तसर्थ यसरी पशुहरूलाई मात्रै छुट्टै ढुवानी गर्नुपर्छ भनेर पशु ढुवानी मापदण्ड 2064 ले चाहिँ व्यवस्था गरेको हो। त्यसको लागि ट्रकै ठुलो ट्रक चाहिँ चाहिँदैन।
महानगरपालिकाको संयोजनमा कलङ्की, बिजुली बजार, टुकुचा, बालाजु बाइपास र कोटेश्वर तीनकुनेका खसी बजार लगायतका स्थानमा खसी बोका परीक्षण गरिनेछ।
फोहोर कसरी व्यवस्थापन गर्ने, प्राधिकरणको तपाईँको घरमा बोर्ड गाडिएको छ, हरेक किसिमका नेटका सुविधाहरूको तारहरू घरमा झुन्डिएका छन्, रोडमा झुन्डिएका छन्, हरेक कुकुरहरू मरेका छन् त्यहाँ।
बुधबार काठमाडौँ महानगरको वडा नम्बर 26 का स्थानीयले आफ्ना जनप्रतिनिधि साथै सुरक्षा निकायका अधिकारीहरू समक्ष वडाका बारेमा यस्तै अन्य धेरै गुनासाहरू गरे। वडा कार्यालयले आयोजना गरेको सार्वजनिक सुनवाई वडावासी उच्च पदस्थ अधिकारीहरूलाई सम्मान साथै दशैं, तिहार, नेपाल सम्बत तथा छठ पर्वको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रममा वडावासीले वडामा लागू औषध दुर्व्यसनी बढ्नुका साथै वडा असुरक्षित बन्दै गएकाले आवश्यक सुरक्षा प्रबन्ध मिलाउन माग गरे। कतिपय वडावासीले प्रहरी प्रशासनको कार्यशैलीप्रति पनि असन्तुष्टि जनाए।
रानीबारी एरियामा प्रहरी महानगरीय पनि रानीबारी पनि छ र हाम्रो त्यो एरियामा 5-6 महिना 7 महिना अगाडिदेखि त्यहाँ प्रहरीहरूको जाने बस्ती पनि हुन्थ्यो। अहिले 6-7 महिनादेखि त्यहाँ बस्ती हुन पनि थालेको छ र हामीले केही भन्दाखेरि पनि उहाँहरू हाम्रो कार्यक्रममा आउनु हुँदैन।
नकारात्मक प्रवृत्तिहरू छन्, त्यसले गर्दा हाम्रो बालबच्चाहरू पनि त्यहाँ आउँदाखेरि त्यो देख्ने कुरा कि व्यवहारमा कुनै उनीहरू पनि त्यसबाट प्रभावित हुने हो कि भन्नाले त्यसलाई यो नगरपालिका तथा यहाँको सुरक्षा निकायले अलिकति व्यवस्थित गरिदिने। चुरोटहरू खाएर बस्ने र धेरै नै जना जम्मा भएर बसिदिनु भएको हुनाले त्यहाँ आउने जाने मान्छेहरूलाई मेरो त्यो बच्चाहरूलाई या मेरो परिवारहरूलाई अलिकति समस्या भएको छ।
दुईजना केटाहरू मोटरसाइकलमा यस्तो खाएर आयो कि कुरै नगर्नु। मेरो छोरा स्कुटर राख्न घरमा राख्छु भनेर जाँदाखेरि ती केटाहरूले मेरो छोरालाई आक्रमण गरे। त्यसपछि सबै टोलवासी निक्लिएर तिनीहरूलाई समाइयो। समाएर चौकीमा बुझाउन लाँदाखेरि बेलुकीको 9 बजेको थियो। चौकीका सरहरू एन्सर दिने पक्षमा हुनुहुन्थेन। उहाँहरू एकदम खाएर हाम्रो कुराको एन्सर दिएर त्यो कारवाही गर्ने पक्षमा उहाँहरू हुनुहुन्थेन। यस्ता घटनालाई सुरक्षा निकायले के कस्तो तवरले हेर्नुभएको छ, यसको एन्सर पाउँ।
वडा अध्यक्षलाई यो सरसफाइ कौशी कार्यक्रम ल्यायो भन्नुभयो। हामी एउटा उहाँसँग समन्वय पनि गरिरहेका थियौँ। हामीलाई त यो जानकारी भएन भन्दै।
वडावासीको सुझाव महिला सशक्तिकरण, सडक बत्ती जडान गरिनुपर्ने लगायतका विषयमा पनि केन्द्रित थियो।
महिलाहरूलाई कसरी सशक्तिकरण गर्ने, महिलाको आय आर्जनमा कसरी चाहिँ टेवा पुर्याउने र महिलाले कुनै पनि सिप लिएर उसले चाहिँ सिप उत्पादन गरेका वस्तुहरूलाई कसरी बजारीकरण गर्ने।
सडक बत्ती राख्ने भनेर हाम्रो कान्ता गौतमजीले भन्नुभएको थियो। अब दसैँ आइसक्यो, कहिले राख्ने हो, दसैँपछि हो कि कहिले हो, त्यसको पनि जवाब हामीले चाहिँ अब चाहिरहेछौँ।
कतिपय ओडावासीले वर्षायाममा सडक पिच गरेकोमा असन्तुष्टि व्यक्त गरे त कतिपयले आर्थिक बाटोलाई पारदर्शी बनाउन सुझाव दिए। कतिपयले ओडाको विकासका लागि ओडावासीकै आचरणमा सकारात्मक परिवर्तन ल्याइनुपर्ने बताए।
अहिले त्यो पिच, त्यो टाउनको पिच गरेको अरे, टाउनको पिच गरेको बजेट हाम्रो वडामा प्रशस्तै आएको थियो नि, त्यो बजेटलाई सदुपयोग नगरिकन अहिले त्यो टाउको गरेको भड्कारो भएर त्यो टाउको सबै उठिसक्यो।
हाम्रो मानसिकता प्रत्येक मान्छेको, प्रत्येक नागरिकको जुन तह तर्कमा रहे पनि पहिले आफूलाई यहाँ भित्रबाट सुधार गर्न सकियो भने यो देश स्वर्ग बन्छ।
आफूले के गर्यो, यो गर्यो, त्यो गर्यो होइन कि आफूबाट सुरुवात गर्यो। आफूले के गर्न सक्छ त? फोहोर मैलाको जति समस्या छ त्यो कोही बाहिरको मान्छे आएर फाइदेको होइन, त्यो चाहिँ सबै हामीले हो नि त। गर्दा हामीले के गर्न सकिन्छ, त्यसमा के सहायता गर्न सकिन्छ, अब त्यो आफूबाट सुरुवात गरौँ।
कार्यक्रममा सम्मानित हुनुभएका नेपाल सरकारका महान्यायाधिवक्ता बसन्तराम भण्डारीले वडा विकासका लागि व्यवहारिक योजना अघि सारिएको भन्दै आफ्ना क्षेत्रमा आवश्यक सहयोग गर्ने बताउनुभयो।
वडा विकासको लागि भनौँ, नगरपालिका विकासको लागि भनौँ, हामी देशको विकासको लागि हामीले आफ्नो तर्फबाट सक्दो सहयोग या सक्दो कार्य गर्न हामी पछि हट्दैनौँ।
वडावासीको गुनासो सम्बोधन गर्ने क्रममा वडा अध्यक्ष ख्यामराज तिवारीले वडावासीको साथको अपेक्षा गर्दै वडालाई हिलोरहित बनाइने साथै 5 वर्षे कार्यकालमा वडालाई नमुना वडाको रूपमा विकास गरिने बताउनुभयो।
हाम्रो वडा नेपालको एउटा संवेदनशील वडा पनि छ। तपाईँ हामीलाई सबैलाई थाहा छ, विदेशी पाहुनाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएपछि आउने ठाउँ ठमेल हाम्रो वडामा पर्दछ। त्यसै गरी नेपालको सबै जिल्लाहरूमा जाने बस पार्क हाम्रो वडामा छ। त्यसकारणले हाम्रो वडा विशिष्ट वडा हो भन्छु म।
कार्यक्रममा महानगरीय प्रहरी वृत्त लैनचौरका प्रमुख प्रहरी नायब परीक्षक दीपक पोखरेल तथा दरबार मार्गका प्रमुख प्रहरी नायब परीक्षक तिलक भारतीले सुरक्षा सतर्कताका लागि आफूहरू संवेदनशील रहेको भन्दै नागरिक स्तरबाट पनि सावधानी अपनाउन आग्रह गर्नुभयो।
अवाञ्छित गतिविधि देख्नुभयो भने हामीलाई सम्पर्क गरिदिनु होला। सजिलो नम्बर छ 100 डायल गर्नुभयो भने तुरन्त प्रहरीले खबर पाउँछ र यहाँले दरबारमार्गको देख्दा पनि हुन्छ, म पनि छु, बसालबाट आउनु भएन होला। कुनै पनि कसैलाई पनि तपाईँले खबर गर्नुभयो भने हामी कुनै पनि निकायबाट तुरन्तै पुग्छौँ। आफ्नो एरिया भए पनि नभए पनि यसको लागि हामी तयार छौँ।
प्रहरीले मात्र केही गर्न सक्दैन र प्रहरी चाहिँ एउटा वर्दीको प्रहरी हो भने तपाईँ पनि बिना वर्दीको प्रहरी भएको कारणले गर्दाखेरि तपाईँ हामीसँग मिलेर नै साथीसँग काम गर्ने हो।
कार्यक्रममा वडा कार्यालयका लागि 5 तले भवन बनाइने, भवनको 2वटा तल्लामा सामुदायिक स्वास्थ्य केन्द्र सञ्चालन गरिने, ई लाइब्रेरी सञ्चालनमा ल्याइने लगायतका योजना रहेको जानकारी गराइयो। कार्यक्रममा महान्यायाधिवक्ता भण्डारीसँगै नेपाल सरकारका मुख्य सचिव राजेन्द्र किशोर छेत्री, स्वास्थ्य मन्त्रालयकी सचिव डाक्टर किरण रेग्मी, वरिष्ठ अधिवक्ता हिरा रेग्मी तथा लायन्स क्लबका मल्टिपल काउन्सिल चेयरपर्सन बालकृष्ण बुर्लाकोटी पनि सम्मानित हुनुभएको थियो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र यत्रतत्र छरिएका तारको व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकाले कार्यको शुभारम्भ गरिसकेको छ। त्यति मात्रै होइन, यसलाई व्यवस्थापन गर्न पनि काठमाडौँ महानगरपालिका दत्तचित्त भएर लागिरहेको छ। त्यतिसँगै महानगरपालिकाले सरोकारवाला निकायसँग पनि सहकार्य गर्दै आइरहेको छ। यसैसँग सन्दर्भित यो रिपोर्ट।
सडकका विद्युत तथा टेलिकमका खम्बामा अव्यवस्थित रूपमा टाँगिएका केबल र टेलिफोनका तारलाई व्यवस्थित गर्न सूचना तथा सञ्चार मन्त्रालय मार्फत तार काट्ने कार्य निरन्तर रहेको छ।
भदौ 18 गते सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले माइतीघर स्थित खम्बामा टाँगिएका अव्यवस्थित तार काटेर सुरु गर्नुभएको अभियान अन्तर्गत हाल जय नेपाल गैरीधारा सडक खण्डमा रहेका अव्यवस्थित तार काट्नुका साथै व्यवस्थापन भइरहेको छ। पहिलो चरणको अभियान अन्तर्गत माइतीघरबाट पुतली सडक, जय नेपाल, गैरीधारा हुँदै बालुवाटारसम्मका अव्यवस्थित तार काटिनेछन्। मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणको संयोजकत्वमा काठमाडौँ महानगरपालिका, नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, केबल सञ्चालक, इन्टरनेट सेवा प्रदायक कम्पनी लगायत सरकारवालाहरूसँगको सहकार्यमा भइरहेको अभियानले तार व्यवस्थित गर्न मद्दत मिल्ने नेपाल दूरसञ्चार प्राधिकरणका सहायक निर्देशक सुनिल खतिवड़ाको भनाइ छ।
विभिन्न आइएसपीका प्रतिनिधिहरू, त्यसलाई आइएसपान भन्छ, आइएसपीहरूको प्रतिनिधिहरूको संस्था, नेपाल दूरसञ्चार प्राधिकरण र केबल अपरेटर महासङ्घ सबैसँग मन्त्रालयको नेतृत्वमा मिटिङ बसेर त्यसअनुसार चाहिँ एउटा प्लानिङ गरेर हामीहरूले चाहिँ कहाँबाट गर्ने, पाइलटको रूपमा चाहिँ पहिला यो माइतीघर मण्डलादेखि बालुवाटारसम्मको गर्ने, हेरौँ कति कसरी गर्न सकिन्छ, त्यस पछाडि उपत्यकाभरिको तार व्यवस्थापनलाई अगाडि गर्ने भन्ने प्रोग्राम एउटा हामीले प्लानिङ गरे अनुसार कि सोही अनुसारको चाहिँ अगाडि कार्य बढेको हो।
महानगर क्षेत्रमा पोल प्रयोगको इजाजत नेपाल विद्युत प्राधिकरण र नेपाल दूरसञ्चार कम्पनी लिमिटेडसँग मात्र छ। तर यी पोलमा प्राधिकरण र कम्पनीका तारले मात्र नभई अन्य केबल टेलिभिजन र इन्टरनेट सेवा प्रदायक कम्पनीका तारहरूले समेत आश्रय लिइरहेका छन्। प्राधिकरण र लिमिटेडले पोलहरूमा सम्झौताका आधारमा केबल र इन्टरनेट सेवा प्रदायक कम्पनीलाई तार राख्ने अनुमति दिन्छन्। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार करिब 70% तार प्रयोगविहीन छन्। साथै 8 देखि 10वटा कम्पनी मात्र वैधानिक रूपमा सञ्चालित छन्। अव्यवस्थित तारमा बढी इन्टरनेट, केबल र टेलिफोनका तारहरू छन्। तार व्यवस्थापनका लागि सेवा प्रदायक कम्पनी साथै उपभोक्ता आफै पनि जागरुक हुनुपर्ने काठमाडौँ महानगरपालिकाका प्रशासन महाशाखा प्रमुख हरिकुँवर बताउनुहुन्छ।
तारहरूलाई पनि घरधनीहरूले व्यवस्थित गर्नु पर्यो। जताततै झुन्डाएर लत्रेर होइन कि एउटा सर्टेन एउटा चाहिँ अलिक तन्काएर व्यवस्थित तरिकाले भित्तामा अथवा त्यो जुन गरेर भित्रसम्म लग्यो भने यसले अझै व्यवस्थित हुन्छ भन्ने छ। त्यसकारणले मैले काठमाडौँ महानगरवासीहरूलाई के पनि भन्न चाहन्छु भने आफूले जुन ठाउँबाट तारहरू बत्तीको होस्, टेलिफोनको होस्, अरू केबलहरूको तारहरू होस्, जुनसुकै तारहरू पनि उहाँहरूले घरभित्र लैजाँदा पनि व्यवस्थित तरिकाले लैजानुहोस् भन्ने चाहिँ म काठमाडौँ महानगरपालिकाको तर्फबाट अनुरोध गर्न चाहन्छु।
उसो त महानगरले पनि 2073 चैत 31 गतेबाट निरन्तर रूपमा सडक किनाराका अव्यवस्थित तार विस्थापन गरिरहेको छ। हाल काटिएका तार पनि महानगरले नै व्यवस्थापन गर्दै आइरहेको छ।
अहिलेसम्म हामीले लगभग 17 टिप तारहरू त्रिपुरेश्वरदेखि तपाईँको माइतीघर, त्रिपुरेश्वर लगायत पुतली सडक, काठमाडौँ प्लाजा हुँदै आज हामी यो नारायणहिटी दरबारको पश्चिमपट्टि छौँ, पूर्वपट्टि छौँ। यहाँसम्म हामीले लगभग 17 टिप तारहरू उठाइसकेका छौँ। यसलाई डम्पिङ साइटमा नै व्यवस्थापन गर्ने हो, यसको यो रियुज हुँदैन।
प्राधिकरण मार्फत काटिएका साथै महानगर मार्फत विस्थापन गरिएका समेत गरी असोज 3 गतेसम्म 18 ट्रिप तार व्यवस्थापन गरिएको छ।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि हामी आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म पनि बिदा चाहन्छु। नमस्कार।